थियो भन्ने उसको दावी छ। तर म तपाईँलाई भन्छु, अपसोच र विडम्बना, आजको दिनमा कान्तिपुर क्रान्तिपुर भन्नु पर्थ्यो, यो भ्रान्तिपुर बनिदियो, फेक न्युज फ्याक्ट्री जस्तो बन्यो। नोम चम्स्की विश्वप्रसिद्ध भाषाविद, उहाँले मिडियाको विषयमा एउटा छुट्टै थेसिस दिनुभएको छ। मिडिया कन्ट्रोलमा उहाँ के भन्नुहुन्छ भने आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, म्यानुपुलेट गरिन्छ। वास्तवमा कैलाश सिरोहियालाई हाजिरी जवानीमा रिहा गरिएको छ। तपाईँले भने जस्तै मुद्दा त समाप्त भएको होइन। विशेष अधिकार सम्पन्न व्यक्ति, जसलाई प्रिभिलेज्ड पर्सन भनिन्छ, त्यस्तो व्यक्तित्वको रूपमा निकै महँगो मोलमा भाडाको हेलिकप्टरमा सजधजका साथ एयर लिफ्टिङ गरेर काठमाडौँ उत्रिएका कैलाश सिरोहियालाई र उनको जादु चल्यो भन्ने बुझियो। रविजीले पहल त गरे हो। प्रहरीले आखिर हाजिरी जवानीमा छोड्नुको पछाडि प्रधानमन्त्री नै कारण त होइन। कहाँबाट जादु चल्यो? उनी देशी विदेशी विभिन्न शक्ति केन्द्रसँग पनि नजिक थिए भनेर बुझिन्छ। अरबौंपति, नेपालको सबभन्दा ठुलो मिडिया टाइकुन, ठुलो बिजनेस इम्पायर खडा गरेर बसेको सिरोहियालाई कानुनले छुट दियो। हेर्दै जाउँ अब के हुन्छ। जस्तो मेरो भिनाजुलाई मेरो दिदीले कलेजो दिनुभयो, मुद्दा निरन्तर छ। यहाँनिर मलाई एउटा के सम्झना हुन्छ भने, खास गरी नोबल पुरस्कारलाई एउटा कुहिएको आलुसँग तुलना गर्दै अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रले भन्नुभएको थियो, राज्यमा संविधान त सबैलाई समान भनिए पनि व्यवहार समान हुँदैन। धनी, पहुँचवाला, शक्तिशाली एलिटहरूले जहिले पनि कानुनलाई आफ्नो मुठीको माखो बनाउँछन्। लियो टोल्स्टोयको कथामा एउटा निर्दोष मान्छे पनि वर्षौं जेल परेको थियो। स्क्रिप्टेड न्युजहरू आउँछ, कसलाई हिरो बनाउने, कसलाई जोकर बनाउने। मलाई सोसियल मिडियामा मेरा विरोधीहरूले नक्कली जँड्याहा बनाइदिए, तर असली जँड्याहालाई पनि 200वटा च्यानलहरू सक्रिय भयो भने उसलाई रातारात किरालाई हिरा बनाइदिन्छन् र उसलाई जुस खाने मान्छे बनाइदिन सक्छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, झुटो कुरालाई 100चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भन्ने एडोल्फ हिटलरको सूचना मन्त्री गोएबल्सको मार्ग पछ्याउँदै कान्तिपुरले झुटको खेती पनि गर्यो। एकजना भाइ आउनुभयो, फटाफट उहाँले के भन्नुभयो भने, त्यहाँ कान्तिपुर रहेछ, मलाई ऊ त्यो कान्तिपुरमा पोको पारेर दिनु है भने कि जिरा मरिच पोको पार्ने ठाउँमा कान्तिपुर भेटिन थाल्यो। अहिले कान्तिपुरको हेजिमोनी छ, तर यो सधैँभरि चल्दैन, यो दादागिरी चल्दैन। कान्तिपुरलाई शाही शासनले पनि डगमगाउन सकेको थिएन, तपाईँलाई थाहा छ। रवि लामिछानेले एउटा हिम्मत गर्नुभयो। अब उहाँले त ओपन च्यालेन्ज गर्नुभएको छ, तपाईँले देखिहाल्नुभयो। जब कैलाश सिरोहिया पक्राउ पर्नुभयो, जब गगन थापामाथि रविजीको एक्सन सुरु भयो, त्यसपछिको रियाक्सनमा तपाईँले न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो रविजी माथि नै बाघे झम्टाइ हुने सम्भावना देखिएको छ। रवि लामिछानेजीलाई पदमुक्त गर्नको लागि सर्वोच्च अदालतमा रिट परेको छ। हो, त्यही रिटको आधारमा हामी समाप्त गर्छौँ भनेर आत्तिएका छन्। उता रवि लामिछाने जसरी हुन्छ अपराध र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। जस्तो उहाँले महिलाहरू महिनावारी भयो भने त्यो अवधिमा 4 दिनको अवधि महिलाहरूलाई छुट्टी दिने र मापसे गरेर जथाभावी बाइक हाँक्नेहरूलाई सजाय स्वरूप ट्राफिकको भूमिकामा राख्ने दिनभरि भन्ने कुरा उहाँले तय गर्नुभयो। त्यो राम्रै कुरा हो। रवि लामिछानेलाई समाप्त पार्नको लागि देशी विदेशी शक्ति केन्द्रहरू लागेको छ, किनभने पार्लियामेन्टमा ओपन च्यालेन्ज गर्नुभयो उहाँले। उहाँले गगन थापालाई 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन भएर काम गरेको भनेर हामीले जुन एलिगेसन चार्ज गरेका थियौँ जुलियन असान्जको प्रतिवेदनको आधारमा, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको, सुटकेस दिएको कुरा गरिएको छ। स्मरण रहोस्, त्यतिखेरको तात्कालीन उपकुलपतिले एउटा पनि स्टेटमेन्ट दिएर मैले गगन थापालाई त्यो पैसा दिएको छैन भन्नुभएको छैन। त्यसकारण दालमे कुछ काला है। नक्कली किसान बनेर उहाँले प्याक्टबाट अनुदान 15 करोड जाँदैन। विनोद चौधरी जस्तै राष्ट्रिय सम्पत्ति कराब बनाएका छन्, उनको विषयमा रिट हाल्नु पर्दैन। एउटा कुरा ख्याल गर्नुहोला, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको यो गठबन्धन झुकेर काम गर्दैन, चुकेर काम गर्दैन। हामी अगाडि बढिरहेका छौँ। स्थितिको शासन हुनुपर्छ। रुल अफ लको बदला होल अफ लको काम छैन। गगन थापा, के तपाईँले आफू अमेरिकन एजेन्ट नभएको कुरा पुष्टि गर्न सक्नुहुन्छ? एलिगेसन चार्ज त तपाईँमाथि भइसकेको छ। के तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिबाट करोडौँ रुपियाँ नबुझेको कुराको कन्फेसन्स गर्न वा त्यस विषयमा प्रमाण ल्याउन सक्नुहुन्छ? त विश्व प्रकाशजीको पनि 3 पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ।
नेविसंघका भाइ बहिनीहरूलाई सडकमा उतारेर भाषणको सोख पुरा गर्न तपाईँ तिघ्रा ठटाउँदै हुनुहुन्थ्यो। विश्वप्रकाश शर्माजी, तपाईँ कवि हृदय लिएर गीतकार बन्न सक्नुहुन्छ, तर नेता बन्न गाह्रो छ। भले तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, तपाईँले पनि हिजो निजगढ काठमाडौँ जोड्ने फास्ट ट्र्याकको विरोधमा कति शब्दहरू खर्च गर्नुभएको थियो। के त्यो इन्डो वेस्टको इसारामा होइन? गौरवशाली नेपाली सेनाले गरेको यो काम ठिक छ भनेर सुशीला कार्कीज्यूले तपाईँलाई त्यही असिन पसिन बनाउनु भएको घटना पनि हामीलाई थाहा छ। तपाईँको पनि सिस्टर निर्मला जो चर्चको प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँसँगको सम्बन्धको विषय हामीलाई थाहा छ। पश्चिमाहरूसँग तपाईँको कसरी कनेक्टिभिटी भएको छ भन्ने कुरो पनि थाहा छ। अहिले नेपालको जुन ग्लोबल रेपुटेसन छ, त्यसलाई ग्लोरिफाइड गर्नुपर्नेमा उहाँहरू घटिया राजनीति गर्दै हुनुहुन्छ, तुच्छ राजनीति गर्दै हुनुहुन्छ। कसले बजेट ल्याउने, कसले के गर्ने, केही ठेगान छैन। प्रशासनिक खर्च दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। त्यसैले एलेक्सिस सिप्रससँग सिक्नुहोस् न, ग्रिसमा कसरी विधिको शासन उनले स्थापित गरे। तपाईँहरू भ्लादिमिर जेलेन्स्कीसँग नसिक्नुहोस्। ऋषि धमला चिसो भनेकै कोका कोला र पत्रकार भनेकै म ऋषि धमला भनेर हिँड्नुहुन्छ। ए ऋषिजी, त्यो रातो नाक लिएर अनि अनुहार पनि विरूप बनाएर एउटा जोकरले जस्तो टेलिभिजन नामक इडियट बक्समा तपाईँ कराइरहनु भएको छ। अहिले वास्तवमा पत्रिका निकाल्नु भनेको पनि पर्यावरण विनाशको कारण बन्यो। न्युजविक जस्तो विश्वको सबभन्दा प्रभावशाली म्यागजिन पनि डिजिटल प्लेटफर्ममा गइसक्यो। प्रयोग गर्नु हो भएन, अब फैसला दिने अधिकार केवल अदालतलाई छ। यसमा मिडिया ट्रायलको पनि कुनै अर्थ छैन। उहाँले पनि भनिरहनु भएको छ, यदि रवि लामिछानेजीले गल्ती गर्नुभएको छ भने रवि लामिछानेजीकै भाषामा भन्नुपर्दा उहाँलाई हतकडी लगाए हुन्छ अरे। फ्यासिलिटी त उहाँले दिइरहनु भएको छ, किनभने मुद्दाको पनि त सुनवाई भइरहेको छ, फास्ट ट्र्याकमै गइरहेको छ। त सन् 1912मा वियोगान्तक तरिकाले दुर्घटना भएको टाइटेनिकको विषयमा पछि लियोनार्दो डिक्याप्रो नायक भएर खेलेको एउटा फिल्म पनि हलिउडमा सुपरहिट भएको छ। कुनै धोखा र षड्यन्त्रको आइसबर्ग नेपाली काङ्ग्रेसले खडा गर्छ भने त्यहाँ ठोक्किनु हो भने नि त्यो जहाजमा गगन थापा पनि हुनेछन्, कैलाश सिरोहिया पनि हुनेछन्, अरू सबै धन्दा सेठहरू त्यही जहाजमा धुजा धुजा हुनेछन्। सहअस्तित्वको कुरा हुन्छ, अङ्ग्रेजीमा यसलाई को एक्जिस्टेन्स भन्छ। ज्ञान बहादुर साई रविजीले उहाँपट्टि फर्किएर यो हाम्रो पार्लियामेन्टमा गगन थापाजी मात्रै होइन, भारतीय सेनाको हतियार परीक्षण गरी भनेर जग हँसाउने एकजना माननीय सांसद हुनुहुन्छ ज्ञानेन्द्र साईजी, कृपया तपाईँले नेपालबाट एसएलसी र +2 गर्नुभएको छ भने देखाइदिनुहोस्, सिएको झाँसा नदिनुहोस् भनेर कसो पो भन्नु भएन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि आफ्नो तर्फबाट लबिङ गरिरहनु भएको छ। तर मलाई आशा छ न्यायको अन्तिम मन्दिर सर्वोच्च अदालतले पनि सन्दीप लामिछाने पल्सालाई न्याय दिनेछ। तपाईँ अमेरिका हो, तपाईँले मेरो घरमा इन्ट्री छ भनेर ढोका खोलिदिने हो नि त, जबरजस्ती गरेर हामीले दिनै पर्छ भनेर न्याकेर भन्ने होइन। बाइल्याट्रल नेगोसिएसन गर्ने हो, डिप्लोमेटिक पल गर्ने हो, फरेन पोलिसी इन्टरनेसनल रिलेसन हाम्रो त्यही अनुसार तय गर्ने हो। निर्दोष भावनाको म सम्मान गर्छु, उनीहरू इनोसेन्ट छन्। यहाँ के छ भने जिरोलाई हिरो, हिरोलाई जिरो, काजीलाई पाजी, पाजीलाई काजी बनाइदिन सक्छ मिडियाको कमाल। प्रेस काउन्सिलले पत्रकार हुन एसएलसी हुनुपर्छ भन्ने मान्यता राखेको छ। You should complete your school leaving certificate level. तर त्यति पनि नभएकाहरू ऋषि धमला अवतारमा प्रकट भइरहेका छन्। सीके राउत लगायतका व्यक्तिहरूको यो देश चलाउन सकिँदैन भने भारतमा बिदाई गराइदिउँ भन्ने टाइपको घातक इन्टरभ्यू पनि प्रसारण गरिरहेका हुन्छन्। कुनै नायिका वा नायक वा कलाकारलाई बोलाएर कतिवटा बिहा गर्नुभयो भन्ने फाल्तु गैर कानुनी प्रश्न सोधिरहेका छन्। जोकर जस्तो भइरहेका छन्, फोहोर मैलाका डम्पिङ साइट जस्तो, कचरा जस्तो। यो बुढेसकालमा उहाँलाई प्रधानमन्त्रीको उखरमौलो रहर बढेको हुनाले उहाँको भड्किएको महत्वाकांक्षालाई शमन गर्न, जलिरहेको आत्मामा एक लोटा सत्ताको पानी खनाउन काङ्ग्रेस तयार छ र यो सरकार ढाल्नुपर्छ भन्ने हिसाबले ऊ अगाडि बढिरहेको हुनाले यो दाउपेचमा छन्। तर यिनीहरूको यो मृगमारिच सपना हुरीले उडाउनेछ, यिनीहरू सफल हुने छैन भन्ने कुरामा म विश्वस्त छु। मध्यावधि संवैधानिक अधिकार हो। जब देश डेग चल्न सक्दैन, बजेटको कुरामा हुन त वितरणमुखी बजेट हो, यसले खासै त्यस्तो उपलब्धि ल्याउँदैन भनेर विपक्षीहरूले कर्मकाण्डीय तरिकाले यसको आलोचना गरिरहेका छन्। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा जनताको ब्लड, स्वेट एन्ड टियर, रगत, पसिना, आँसु लगानी भएको करको सदुपयोग नगरिकन सत्ता र भत्तामा खर्च गर्नेहरू होसियार। अबको चुनावमा तपाईँहरूको जमानत जफत हुँदैछ। सर्प देखे दोला बाहिर हात, माछा देखे दोलाभित्र हात, जता काफल पाएको त्यतै चरिनाछु।
र काङ्ग्रेसको अलोकप्रियता सातौं आसमानमा पुगेको अवस्थामा अन्तर्राष्ट्रिय शक्ति केन्द्र माईबापको आशीर्वाद बाहेक यिनीहरूले कोर्ने कुरा केही पनि छैन। न्यायालय मार्फत दुधको दुध पानीको पानी छुट्याएर न्याय सम्पादन गर्नुहुनेछ त्यस्तो लाग्छ मलाई। भगवान श्री पशुपतिनाथले तपाईँ हामी सबैको कल्याण गरौँ। वास्तवमा कैलाश सिरोहियालाई हाजिरी जवानीमा रिहा गरिएको छ। तपाईँले भने जस्तै मुद्दा त समाप्त भएको होइन। विशेष अधिकार सम्पन्न व्यक्ति जसलाई प्रिभिलेज्ड पर्सन भनिन्छ, त्यस्तो व्यक्तित्वको रूपमा निकै महँगो मोलमा भाडाको हेलिकप्टरमा सजधजका साथ एयर लिफ्टिङ गरेर काठमाडौँ उत्रिएका कैलाश सिरोहियालाई र उनको जादु चल्यो भन्ने बुझियो। रविजीले पहल त गरे हो। प्रहरीले आखिर हाजिरी जवानीमा छोड्नुको पछाडि प्रधानमन्त्री नै कारण त होइन। कहाँबाट जादु चल्यो? उनी देशी विदेशी विभिन्न शक्ति केन्द्रसँग पनि नजिक थिए भनेर बुझिन्छ। अरबौंपति, नेपालको सबभन्दा ठुलो मिडिया टाइकुन, ठुलो बिजनेस इम्पायर खडा गरेर बसेको सिरोहियालाई कानुनले छुट दियो। हेर्दै जाउँ अब के हुन्छ। जस्तो मेरो भिनाजुलाई मेरो दिदीले कलेजो दिनुभयो, मुद्दा निरन्तर छ। यहाँनिर मलाई एउटा के सम्झना हुन्छ भने खास गरी नोबेल पुरस्कारलाई एउटा कुहिएको आलुसँग तुलना गर्दै अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रले भन्नुभएको थियो, राज्यमा संविधान त सबैलाई समान भनिए पनि व्यवहार समान हुँदैन। धनी, पहुँचवाला, शक्तिशाली एलिटहरूले जहिले पनि कानुनलाई आफ्नो मुठीको माखो बनाउँछन्। लियो टोल्स्टोयको कथामा एउटा निर्दोष मान्छे पनि वर्षौं जेल परेको थियो, भूमिका थियो भन्ने उसको दाबी छ। तर म तपाईँलाई भन्छु, अपसोच र विडम्बना, आजको दिनमा कान्तिपुर क्रान्तिपुर भन्नु पर्थ्यो, यो भ्रान्तिपुर भनिदियो। फेक न्युज फ्याक्ट्री जस्तो बन्यो। नोम चम्स्की विश्वप्रसिद्ध भाषाविद, उहाँले मिडियाको विषयमा एउटा छुट्टै थेसिस दिनुभएको छ। मिडिया कन्ट्रोलमा उहाँ के भन्नुहुन्छ भने आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, म्यानुपुलेट गरिन्छ, अर्थात् स्क्रिप्टेड न्युजहरू आउँछ। कसलाई हिरो बनाउने, कसलाई जोकर बनाउने। मलाई सोसियल मिडियामा मेरा विरोधीहरूले नक्कली जँड्याहा बनाइदिए, तर असली जँड्याहालाई पनि 200वटा च्यानलहरू सक्रिय भयो भने उसलाई रातारात किरालाई हिरा बनाइदिन्छन् र उसलाई जुस खाने मान्छे बनाइदिन सक्छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने झुटो कुरालाई 100चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भन्ने एडोल्फ हिटलरको सूचना मन्त्री गोएबल्सको मार्ग पछ्याउँदै कान्तिपुरले झुटको खेती पनि गर्यो। एकजना भाइ आउनुभयो, फटाफट उहाँले के भन्नुभयो भने त्यहाँ कान्तिपुर रहेछ, मलाई ऊ त्यो कान्तिपुरमा पोको पारेर दिनु है भने कि जिरा मरिच पोको पार्ने ठाउँमा कान्तिपुर भेटिन थाल्यो। अहिले कान्तिपुरको हेजिमोनी छ, तर यो सधैँभरि चल्दैन, यो दादागिरी चल्दैन। कान्तिपुरलाई शाही शासनले पनि डगमगाउन सकेको थिएन, तपाईँलाई थाहा छ। रवि लामिछानेले एउटा हिम्मत गर्नुभयो। अब उहाँले त ओपन च्यालेन्ज गर्नुभएको छ, तपाईँले देखिहाल्नुभयो। जब कैलाश सिरोहिया पक्राउ पर्नुभयो, जब गगन थापामाथि रविजीको एक्सन सुरु भयो, त्यसपछिको रियाक्सनमा तपाईँले न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो रविजी माथि नै बाघे झम्टाइ हुने सम्भावना देखिएको छ। रवि लामिछानेजीलाई पदमुक्त गर्नको लागि सर्वोच्च अदालतमा रिट परेको छ। हो, त्यही रिटको आधारमा हामी समाप्त गर्छौँ भनेर आत्तिएका छन्। उता रवि लामिछाने जसरी हुन्छ अपराध र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। जस्तो उहाँले महिलाहरू महिनावारी भयो भने त्यो अवधिमा 4 दिनको अवधि महिलाहरूलाई छुट्टी दिने र मापसे गरेर जथाभावी बाइक हाँक्नेहरूलाई सजाय स्वरूप ट्राफिकको भूमिकामा राख्ने दिनभरि भन्ने कुरा उहाँले तय गर्नुभयो। त्यो राम्रै कुरा हो। रवि लामिछानेलाई समाप्त पार्नको लागि देशी विदेशी शक्ति केन्द्रहरू लागेको छ, किनभने पार्लियामेन्टमा ओपन च्यालेन्ज गर्नुभयो उहाँले। उहाँले गगन थापालाई 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन भएर काम गरेको भनेर हामीले जुन एलिगेसन चार्ज गरेका थियौँ जुलियन असान्जको प्रतिवेदनको आधारमा, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको सुटकेस लिएको कुरा गरिएको छ। स्मरण रहोस्, त्यतिखेरको तात्कालीन उपकुलपतिले एउटा पनि स्टेटमेन्ट दिएर मैले गगन थापालाई त्यो पैसा दिएको छैन भन्नुभएको छैन। त्यसकारण दालमे कुछ काला है। नक्कली किसान बनेर उहाँले प्याक्टबाट अनुदान 15 करोड जाँदैन। विनोद चौधरी जस्तै राष्ट्रिय सम्पत्ति कराब ज्याप बनाएका छन्, उनको विषयमा रिट हाल्नु पर्दैन। एउटा कुरा ख्याल गर्नुहोला, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको यो गठबन्धन झुकेर काम गर्दैन, चुकेर काम गर्दैन।
हामी अगाडि बढिरहेका छौँ। स्थितिको शासन हुनुपर्छ। रुल अफ लको बदला होल अफ लको काम छैन। गगन थापा, के तपाईँले आफू अमेरिकन एजेन्ट नभएको कुरा पुष्टि गर्न सक्नुहुन्छ? एलिगेसन चार्ज त तपाईँमाथि भइसकेको छ। के तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिबाट करोडौँ रुपियाँ नबुझेको कुराको कन्फेसन्स गर्न वा त्यस विषयमा प्रमाण ल्याउन सक्नुहुन्छ? विश्व प्रकाशजीको पनि तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। नेविसङ्घका भाइ बहिनीहरूलाई सडकमा उतारेर भाषणको सोख पुरा गर्न तपाईँ तिघ्रा ठटाउँदै हुनुहुन्थ्यो। विश्वप्रकाश शर्माजी, तपाईँ कवि हृदय लिएर गीतकार बन्न सक्नुहुन्छ, तर नेता बन्न गाह्रो छ। भले तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, तपाईँले पनि हिजो निजगढ काठमाडौँ जोड्ने फास्ट ट्र्याकको विरोधमा कति शब्दहरू खर्च गर्नुभएको थियो, के त्यो इन्डो वेस्टको इसारामा होइन? गौरवशाली नेपाली सेनाले गरेको यो काम ठिक छ भनेर सुशीला कार्कीज्यूले तपाईँलाई त्यही असिन पसिन बनाउनु भएको घटना पनि हामीलाई थाहा छ। तपाईँको पनि सिस्टर निर्मला जो चर्चको प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँसँगको सम्बन्धको विषय हामीलाई थाहा छ। पश्चिमाहरूसँग तपाईँको कसरी कनेक्टिभिटी भएको छ भन्ने कुरो पनि थाहा छ। अहिले नेपालको जुन ग्लोबल रेपुटेसन छ त्यसलाई ग्लोरिफाइड गर्नुपर्नेमा उहाँहरू घटिया राजनीति गर्दै हुनुहुन्छ, तुच्छ राजनीति गर्दै हुनुहुन्छ। कसले बजेट ल्याउने, कसले के गर्ने, केही ठेगान छैन। प्रशासनिक खर्च दिन दुगुना रात चौगुनाको दरले बढिरहेको छ। त्यसैले एलेक्सिस सिप्रससँग सिक्नुहोस् न, ग्रिसमा कसरी विधिको शासन उनले स्थापित गरे। तपाईँहरू भ्लादिमिर जेलेन्स्कीसँग नसिक्नुहोस्। ऋषि धमला चिसो भनेकै कोका कोला र पत्रकार भनेकै म ऋषि धमला भनेर हिँड्नुहुन्छ। ए ऋषिजी, त्यो रातो नाक लिएर अनि अनुहार पनि विरूप बनाएर एउटा जोकरले जस्तो टेलिभिजन नामक इडियट बक्समा तपाईँ कराइरहनु भएको छ। अहिले वास्तवमा पत्रिका निकाल्नु भनेको पनि पर्यावरण विनाशको कारण बन्यो। न्युजविक जस्तो विश्वको सबभन्दा प्रभावशाली म्यागजिन पनि डिजिटल प्लेटफर्ममा गइसक्यो। प्रयोग गर्नु हो भएन। अब फैसला दिने अधिकार केवल अदालतलाई छ। यसमा मिडिया ट्रायलको पनि कुनै अर्थ छैन। उहाँले पनि भनिरहनु भएको छ, यदि रवि लामिछानेजीले गल्ती गर्नुभएको छ भने रवि लामिछानेजीकै भाषामा भन्नुपर्दा उहाँलाई हतकडी लगाए हुन्छ अरे। फ्यासिलिटी त उहाँले दिइरहनु भएको छ, किनभने मुद्दाको पनि त सुनवाई भइरहेको छ, फास्ट ट्र्याकमै गइरहेको छ। त सन् 1912मा वियोगान्तक तरिकाले दुर्घटना भएको टाइटेनिकको विषयमा पछि लियोनार्डो डिक्याप्रो नायक भएर खेलेको एउटा फिल्म पनि हलिउडमा सुपरहिट भएको छ। कुनै धोखा र षड्यन्त्रको आइसबर्ग नेपाली काङ्ग्रेसले खडा गर्छ भने त्यहाँ ठोक्किनु हो भने नि त्यो जहाजमा गगन थापा पनि हुनेछन्, कैलाश सिरोहिया पनि हुनेछन्, अरू सबै धन्दा सेठहरू त्यही जहाजमा धुजा धुजा हुनेछन्। सहअस्तित्वको कुरा हुन्छ, अङ्ग्रेजीमा यसलाई को एक्जिस्टेन्स भन्छ। ज्ञान बहादुर साई रविजीले उहाँपट्टि फर्किएर यो हाम्रो पार्लियामेन्टमा गगन थापाजी मात्रै होइन, भारतीय सेनाको हतियार परीक्षण गरी भनेर जग हँसाउने एकजना माननीय सांसद हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी। कृपया तपाईँले नेपालबाट एसएलसी र +2 गर्नुभएको छ भने देखाइदिनुहोस्, सिएको झाँसा नदिनुहोस् भनेर कसो भो भन्नु भएन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि आफ्नो तर्फबाट लबिङ गरिरहनु भएको छ। तर मलाई आशा छ न्यायको अन्तिम मन्दिर सर्वोच्च अदालतले पनि सन्दीप लामिछाने पल्सालाई न्याय दिनेछ। तपाईँ अमेरिका हो, तपाईँले मेरो घरमा इन्ट्री छ भनेर ढोका खोलिदिने हो नि त, जबरजस्ती गरेर हामीले दिनै पर्छ भनेर न्याकेर भन्ने होइन। बाइल्याट्रल नेगोसिएसन गर्ने हो, डिप्लोमेटिक पल गर्ने हो, फरेन पोलिसी इन्टरनेसनल रिलेसन हाम्रो त्यही अनुसार तय गर्ने हो। निर्दोष भावनाको म सम्मान गर्छु, उनीहरू इनोसेन्ट छन्। यहाँ के छ भने जिरोलाई हिरो, हिरोलाई जिरो, काजीलाई पाजी, पाजीलाई काजी बनाइदिन सक्छ मिडियाको कमाल। प्रेस काउन्सिलले पत्रकार हुन एसएलसी हुनुपर्छ भन्ने मान्यता राखेको छ। You should complete your school leaving certificate level. तर त्यति पनि नभएकाहरू ऋषि धमला अवतारमा प्रकट भइरहेका छन्। सीके राउत लगायतका व्यक्तिहरूको यो देश चलाउन सकिँदैन भने भारतमा बिदाई गराइदिउँ भन्ने टाइपको घातक इन्टरभ्यू पनि प्रसारण गरिरहेका हुन्छन्। कुनै नायिका वा नायक वा कलाकारलाई बोलाएर कतिवटा बिहा गर्नुभयो भन्ने फाल्तु गैर कानुनी प्रश्न सोधिरहेका छन्। जोकर जस्तो भइरहेका छन्, फोहोर मैलाका डम्पिङ साइट जस्तो, कचरा जस्तो। यो बुढेसकालमा उहाँलाई प्रधानमन्त्रीको उखरमौलो रहर बढेको हुनाले उहाँको भड्किएको महत्वाकांक्षालाई शमन गर्न, जलिरहेको आत्मामा एक लोटा सत्ताको पानी खनाउन काङ्ग्रेस तयार छ र यो सरकार ढाल्नुपर्छ भन्ने हिसाबले ऊ अगाडि बढिरहेको हुनाले यो दाउपेचमा छन्। तर यिनीहरूको यो मृगमारिच सपना हुरीले उडाउनेछ, यिनीहरू सफल हुने छैन भन्ने कुरामा म विश्वस्त छु। मध्यावधि संवैधानिक अधिकार हो। जब देश डेग चल्न सक्दैन, बजेटको कुरामा हुन त वितरणमुखी बजेट हो, यसले खासै त्यस्तो उपलब्धि ल्याउँदैन भनेर विपक्षीहरूले कर्मकाण्डीय तरिकाले यसको आलोचना गरिरहेका छन्। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा जनताको ब्लड, स्वेट एन्ड टियर, रगत, पसिना, आँसु लगानी भएको करको सदुपयोग नगरिकन सत्ता र भत्तामा खर्च गर्नेहरू होसियार। अबको चुनावमा तपाईँहरूको जमानत जफत हुँदैछ। सर्प देखे दोला बाहिर हात, माछा देखे दोलाभित्र हात, जता काफल पाएको त्यतै चरिनाछु। र काङ्ग्रेसको अलोकप्रियता सातौं आसमानमा पुगेको अवस्थामा अन्तर्राष्ट्रिय शक्ति केन्द्र माई बापको आशीर्वाद बाहेक यिनीहरूले कुर्ने कुरा केही पनि छैन। न्यायालय मार्फत दुधको दुध पानीको पानी छुट्याएर न्याय सम्पादन गर्नुहुनेछ त्यस्तो लाग्छ मलाई। भगवान श्री पशुपतिनाथले तपाईँ हामी सबैको कल्याण गरौँ। यो दादागिरी।